जनप्रतिनिधिहरूको आचरण व्यवहार कस्तो हुनुपर्ला भनी अध्ययन गर्नलाई नोलान कमिसन गठन गरिएको। उक्त कमिसनले सन् 1995 मा पेश गरेको प्रतिवेदनमा नयाँ विभिन्न सातवटा सिद्धान्तहरू उल्लेख गरिएको र संसारका प्राय सबैजसो लोकतान्त्रिक मुलुकहरूले तिनै सातवटा सिद्धान्तहरूलाई आत्मसात गरेर सांसद र जनप्रतिनिधिहरूका लागि आचारसंहिता निर्माण गर्ने गरेको र नेपालको सन्दर्भमा समेत तिनै सातवटा सिद्धान्तहरू उपयुक्त हुने देखिएको भनेर हामीले सातवटा सिद्धान्तहरूलाई निस निज कुइने भनेको थियो, याद गर्नुभयो होला है। र मैले तपाईहरुलाई यो पनि भनेको थिएँ कि आचारसंहिता र नीति संहिता भनेको एउटै अर्थमा प्रयोग गर्ने गरे पनि खास यसमा तात्विक भिन्नता भनेको आचार संहिताहरूमा त्यसको उल्लङ्घन भयो भएन भनेर हेर्ने मेकानिजम हुन्छ, उल्लङ्घन गर्यो भने दण्ड सजाय सम्बन्धी व्यवस्था हुन्छ। नीति संहितामा व्यक्तिको गुणहरू कस्तो हुनुपर्छ भनेर उल्लेख गरेको हुन्छ, तर त्यसको पालनाको सम्बन्धमा हेर्ने कुनै मेकानिजमहरू पनि त्यस्तो हुँदैन र आचार संहिताको उल्लङ्घनमा पनि स्पष्ट, सरी नीति संहिताको उल्लङ्घनमा स्पष्ट सजायको व्यवस्था गरेको हुँदैन। त्यही भएर कोड अफ कन्डक्ट र कोड अफ इथिक्समा भिन्नता छ। हाम्रोमा समस्या के छ भन्नुहुन्छ भने हाम्रा कोड अफ कन्डक्टहरू कोड अफ इथिक्स जस्ता भए, त्यही भएर नेपालमा चाहिँ आचारसंहिता पालनाको स्थिति कमजोर भएको हो भनिन्छ नि। हजुर, अब म आज तपाईहरुलाई संघीय संसदका पदाधिकारीहरू र सांसदहरू सदस्यहरूको आचारसंहिता सम्बन्धी कानुनी व्यवस्थाको बारेमा चर्चा गर्दैछु। हाम्रो संघीय संसदका पदाधिकारीहरू भनेको सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, नेता, उपनेताहरू होइन, महासचिवहरू। अनि आचारसंहिता सम्बन्धी व्यवस्था चाहिँ प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीले गरेको छ। दुईटै नियमावलीमा एउटै कुरा उल्लेख छ, केही कमा फुल स्टप केही पनि फरक छ आचारसंहिता। त्यो भएर दुईटैमा भएका प्रावधानहरू एउटै रहेछन्। आचार संहिताहरूको सम्बन्धमा त्यहाँ के उल्लेख छ त हेर्नुहोस् है। पहिला यहाँले यो नियमावली कोड गर्न सक्नुहुन्छ, केमा छ भन्दाखेरि हेर्नु त, प्रतिनिधि सभा नियमावली 2079 र राष्ट्रिय सभा नियमावली 2075 अनुसार हाम्रो नेपालमा संघीय संसदका पदाधिकारी र सदस्यहरूको आचारसंहिता सम्बन्धी कुराहरू सभा सञ्चालन सम्बन्धी नियमावलीहरूले व्यवस्था गरेको रहेछ। अब प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा के भनिएको छ भने सभाको नियमावलीको पूर्ण रूपमा पालना गर्नुपर्ने, सभाको नियमावलीको पूर्ण रूपमा पालना गर्नुपर्ने, पूर्ण रूपमा पालना गर्नुपर्ने, सभाको नियमावलीको पूर्ण रूपमा पालना गर्नुपर्ने। प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको, राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभा नियमावलीको पालना गर्नुपर्ने हुन्छ। नियमावलीको पालना गरेन भने सभाको लक्ष्य हासिल हुन सक्दैन। संघीय संसदका दुवै सभालाई हाम्रो संविधानले दिएको संवैधानिक जिम्मेवारी पूरा गर्ने क्रममा के काम गर्ने, कसरी गर्ने भन्ने कुरा नियमावलीमा लेखेको छ।
त्यो नियमावली नै सांसदले पालना नगरिदिएपछि त संसदको लक्ष्य उद्देश्य हासिल हुन सक्दैन। त्यही भएर त्यो पहिलो मुद्दामा के लेखेको छ भने सभाको लक्ष्य हासिल गर्नका लागि, संसदको लक्ष्य हासिल गर्नको लागि सभाको नियमावलीको पूर्ण रूपमा पालना गर्नुपर्ने भनेको छ है। सभाको लक्ष्य, संसदको लक्ष्य हासिल गर्नको लागि सभाको नियमावलीको पूर्ण रूपमा पालना गरेको हुनुपर्छ। अब नियमावलीमा के लेखेका हुन्छ र भन्नु होला। नियमावलीमा त आफ्ना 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 सभाका नियमावलीहरूमा सांसदहरू संसद र समितिका बैठकहरूमा नियमित रूपमा उपस्थित हुनुपर्ने, नियमित रूपमा उपस्थित मात्रै होइन समयमा उपस्थित हुनुपर्ने, बाहिर राखिएको चाहिँ हाजिरी, यी हाजिरी र हाजिरी रजिस्टरमा हस्ताक्षर गरेपछि सभामुख अध्यक्ष आउनु पूर्व नै आफ्नो आसन ग्रहण गरिसकेको हुनुपर्ने, अनि सभामुख अध्यक्ष आइसकेपछि उठेर सभामुख अध्यक्षप्रति सम्मान गर्नुपर्ने, समय लिएर मात्रै बोल्नुपर्ने, मर्यादित पोसाकमा उपस्थित हुनुपर्ने, बोल्दाखेरि एक अर्कालाई घोचपेच गरेर असंसदीय शब्दावलीहरू प्रयोग गर्नु नहुने, संसदको मर्यादा कायम गर्नुपर्ने, अनि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पालना गर्नुपर्ने, सभालाई जानकारी नगराइकन चाहिँ कार्य बैठकहरूमा अनुपस्थित हुन नहुने, आफ्नो मताधिकारको प्रयोग गर्नुपर्ने, सदुपयोग गर्नुपर्ने, स्वार्थको द्वन्द्व वा द्वन्द्व कुनै निहित व्यक्तिहरूको समूहहरूको स्वार्थमा लागेर काम गर्न नहुने, सबै कुरा नियमावलीमा लेखेको छ नि त। अनि कानुन बनाउने क्रममा हुने बहसहरूमा छलफल भाग लिनुपर्ने, त्यही त हो। भनेपछि त्यो सबै कुराहरू पालना गरिदिए भने मात्रै, सभाको नियमावलीको पालना गरिदिए भने मात्रै संसदको लक्ष्य हासिल हुन्छ, नम्बर 1। अब अर्को हेर्नु त, सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्नुपर्ने। सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्नुपर्ने, व्यवहार गर्नुपर्ने। हाम्रा सामाजिक मूल्य मान्यताहरू, प्रथा परम्पराहरू, नीति नियमहरूको मर्यादा राखिदिनुपर्छ नि। सामाजिक मूल्य मान्यता विपरीत गएर सांसदहरूले कार्य गर्नु हुँदैन। जनप्रतिनिधिहरूले सार्वजनिक नैतिकता, आचरण अनुकूलको व्यवहार गर्नुपर्छ, हैन र? समाजले अपेक्षा गरे भन्दा विपरीत गएर काम गर्नु हुँदैन नि। हाम्रोमा चाहिँ भन्दा पनि म तपाईँलाई एउटा विदेशको प्रसङ्ग निकालेँ। फिनल्यान्ड भन्ने देशमा अलिक केही समय पहिला प्रधानमन्त्रीको विषयलाई लिएर त्यहाँको समाज स्पष्ट रूपमा दुई भागमा विभाजित हुन गयो। प्रधानमन्त्रीले कुनै सार्वजनिक चाहिँ कार्यक्रममा हैन, भोजमा पार्टी खाएर अनि सेल्फी खिचेर चाहिँ पोस्ट भएछ, अनि आफ्ना साथीहरूसँग युवतीहरूसँग फोटो खिचेर मदिराको नसामा सार्वजनिक गरिसकेपछि एक थरी मानिसहरूले भने कि यो प्रधानमन्त्रीले यस्तो गर्नु मिल्दैन, प्रधानमन्त्री जस्तो व्यक्तिले यो काम गर्नु मिल्दैन भन्यो एक थरी समाज। अर्को थरीले समाजमा के भन्यो भने प्रधानमन्त्री पनि व्यक्ति हुन्, उनको पनि निजी लाइफ हुन्छ, साँझ गए खाए, साथीभाइहरूसँग रमाए, नाचे, फोटो खिचे, के बिराए भन्ने कुरो भयो। हेर्नुहोस् त, अनि अरूले के भन्छ हो, तर सार्वजनिक जिम्मेवारीमा गइसकेको व्यक्तिले सार्वजनिक अख्तियारीको प्रयोग गर्नको लागि त्यो पदमा भएका व्यक्तिले उच्च स्तरको नैतिकता र व्यवहार दर्शाउनुपर्छ। हो, व्यक्तिले पाउँछ तर प्रधानमन्त्रीले पाउँदैन भन्नु थाल्यो। ल हेर्नु त, सार्वजनिक अख्तियारीको प्रयोग गर्नको लागि सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिले आफ्ना व्यक्तिगत कतिपय स्वतन्त्रता चाहनाहरूसँग सम्झौता पनि गर्न सक्नु पर्दो रहेछ। समाजको अपेक्षा त्यस्तो हुँदो रहेछ। अझ कतिपयले त के आरोप लगाएका थिए भने प्रधानमन्त्रीले चाहिँ ड्रग्स लिनुभएको छ भनेर पनि आरोप लगाए, तर उहाँले आफ्नो स्वास्थ्य परीक्षण गर्दाखेरि ड्रग्स चाहिँ लिएको भन्ने चाहिँ पुष्टि भएन। मैले इङ्गित मात्रै गर्न खोजेको कि तपाईँहरूलाई कि सांसद, जनप्रतिनिधि, सार्वजनिक पदमा रहेका व्यक्तिले सामाजिक समाजले अपेक्षा गरे अनुरूपको व्यवहार गर्नुपर्छ, सार्वजनिक नैतिकता र आचरण अनुरूपको व्यवहार गर्नुपर्छ, सामाजिक मूल्य मान्यताहरू, नीति नियमहरूको ख्याल गरिदिनुपर्छ। यो कुरा उनीहरूको आचार संहितामा पनि उल्लेख गरेको रहेछ। त्यस्तै अर्को हेर्नुहोस् त, आफ्नो कर्तव्य इमान्दारीपूर्वक वस्तुनिष्ठ भई जवाबदेहीपूर्ण तवरबाट, हेर्नु त, आफ्नो कर्तव्य इमान्दारीपूर्वक वस्तुनिष्ठ भई उत्तरदायीपूर्ण तवरबाट पालना गर्नुपर्ने। मैले तपाईहरुलाई हिजो सार्वजनिक जीवनका सात सिद्धान्तहरू भनेर निसनिज खोइनेको कुरा गरेको थिएँ नि। हेर्नु त, सांसद इमान्दार हुनुपर्छ, अनेस्टीको कुरा नै एउटै लाइनमा आएको रहेछ। यहाँ वस्तुनिष्ठ भई भनेको छ। वस्तुनिष्ठ भनेको अब्जेक्टिभनेस, मैले हिजै भनेको छु तपाईँलाई, त्यहाँ भन्दा निष्पक्षता भनेको छु। कुनै पनि पदमा कुनै पनि लाभका लागि कसैको नाम सिफारिस गर्दा, निर्णय गर्दा, अनुमोदन गर्दा योग्यतालाई आधार बनाएर गर्नुपर्छ भनेको होइन त। त्यही हो अब्जेक्टिभनेस भनेको, वस्तुनिष्ठता। मैले यो काम यो आधारमा गरेँ भनेर भन्न सक्नुपर्छ प्रष्ट। अनि उत्तरदायी हुनुपर्छ होइन, जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने कुरा गरेका थियौँ। हाम्रोमा पनि तिनै सार्वजनिक जीवनका सात सिद्धान्त भनेर विश्वव्यापी रूपमा स्वीकार गरिएका तिनै सिद्धान्तहरूलाई नै प्रयोग गरेर आचार संहिताहरू निर्माण गरिएको रहेछ। कुनै नौलो विषय त छैन यहाँ पनि। ल हेर्नु, त्यसपछि अर्को चौथो नम्बरमा आफू सदस्य भएको सभा वा समितिको बैठकमा, सभा वा समितिको बैठकमा नियमित रूपमा उपस्थित भई, नियमित रूपमा उपस्थित भई छलफलमा भाग लिने, छलफलमा नियमित रूपमा उपस्थित भई छलफलमा भाग लिने र मताधिकारको सदुपयोग गर्ने। आफू सदस्य भएको सभा वा समितिको बैठकमा नियमित रूपमा उपस्थित हुनुपर्छ। मैले त तपाईलाई हिजो अलिकति के पनि भनेको थिएँ भने सभालाई जानकारी नगराइकन लगातार 10वटा बैठकहरूमा सांसद अनुपस्थित भयो भने सांसदलाई नै पदबाट हटाउन सक्ने व्यवस्था छ भनेको होइन त। आचार संहितामा पनि उल्लेख छ कि आफू सम्बद्ध सभा वा समितिका बैठकहरूमा रेगुलर उपस्थित हुनु पर्यो अनि त्यहाँ हुने बैठकमा हुने छलफलमा सक्रिय रूपमा भाग लिनु पर्यो र आफूलाई प्राप्त मताधिकारको सदुपयोग गर्नु पर्यो। यो पनि जनप्रतिनिधिहरू सांसदहरूको आचार संहितामा उल्लेख गरिएको रहेछ। अनि अर्को मुद्दा चाहिँ के छ त भन्नुहुन्छ भने पाँचौं नम्बरमा हेर्नु त, सार्वजनिक स्वार्थ र व्यक्तिगत स्वार्थको बीचमा, व्यक्तिगत स्वार्थको बीचमा द्वन्द्वको स्थिति उत्पन्न भएमा, द्वन्द्वको स्थिति व्यक्तिगत स्वार्थ र सार्वजनिक स्वार्थको बीचमा द्वन्द्वको स्थिति उत्पन्न भएमा सार्वजनिक स्वार्थको पक्षमा उभिने, सार्वजनिक स्वार्थको पक्षमा उभिनु पर्ने। यो पनि सांसदको आचारसंहिता भित्र पर्ने विषय रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था उत्पन्न हुन सक्छ संसदमा। यसरी व्यक्तिगत स्वार्थ र सार्वजनिक स्वार्थको बीचमा द्वन्द्वको स्थिति उत्पन्न भयो भने सांसदहरूले बिना दुविधा सार्वजनिक स्वार्थको पक्षमा उभिनुपर्छ, सार्वजनिक स्वार्थको पक्षमा उभिनुपर्छ, यो भनिएको छ। व्यक्तिगत स्वार्थको पक्षमा उभिनु हुँदैन। अनि अर्को बुँदा छ, हेर्नु त, आफूलाई प्राप्त गोप्य सूचनाहरू बैठक प्रयोजनका लागि प्रस्तुत गर्न बाहेक अन्य व्यक्तिहरूसँग, बैठक प्रयोजनका लागि बाहेक प्रस्तुत गर्न बाहेक अन्य व्यक्तिहरूसँग आर्थिक लेनदेनको विषय बनाउन नहुने। सांसदहरूलाई, पदाधिकारीहरूलाई माथिल्ला ती सार्वजनिक ओहदा पदमा भएका नाताले उनीहरूलाई गोप्य सूचनाहरू पनि प्राप्त भएका हुन्छन्। त्यस्ता सूचनाहरू बेच्न हुँदैन भने हो। सभामा, समितिमा, बैठकमा छलफल गर्ने क्रममा आवश्यकता अनुसार ती सूचनाहरू त्यहाँ प्रस्तुत गर्न बाहेक अन्य व्यक्ति, संस्थासँग त्यसलाई आर्थिक लेनदेनको विषय बनाउन नहुने भन्छ। त्यस्तै गरेर अर्को नम्बरमा हेर्नुहोस् त, अर्को नम्बरमा भनिएको छ, के भनिएको छ भने सांसदहरूले अन्य कुनै पनि व्यक्ति, संस्थासँगबाट कुनै आर्थिक लाभ, पारिश्रमिक, पारितोषिक वा यस्तै सुविधाहरू लिएर अरूको तर्फबाट उपस्थित हुन हुँदैन भन्छ। जहिले पनि संसदका बैठकहरूमा उनीहरूले जनताको प्रतिनिधित्व गरेर उपस्थित हुनुपर्छ र राष्ट्र र जनताको तर्फबाट प्रस्तुत हुने हो, अन्य निहित स्वार्थ भएका व्यक्ति संस्थाको तर्फबाट होइन भनेको। हेर्नुहोस् त, अन्य व्यक्ति वा संस्थाबाट कुनै आर्थिक लाभ, पारिश्रमिक भनेको कुनै काम गरिदिए बापत पाउने ज्याला, तलब भनेको। अन्य व्यक्ति वा संस्थाबाट आर्थिक लाभ, पारिश्रमिक, पारितोषिक, पारितोषिक भनेको उपहार भन्न खोजेको है। पारितोषिक भनेको जस्तै उपहार जन्य चिजहरू। अन्य व्यक्ति वा संस्थाबाट आर्थिक लाभ, सुविधा, पारिश्रमिक, पारितोषिक लिएर, अन्य सुविधा लिएर अन्य व्यक्ति वा संस्थाबाट आर्थिक लाभ, पारिश्रमिक, पारितोषिक वा अन्य सुविधा लिएर अरूको तर्फबाट सभामा प्रस्तुत हुन नहुने, यो सांसदहरूको आचार संहिताभित्र पर्ने विषय भयो। अन्य व्यक्ति वा संस्थाबाट तलब, सुविधा, उपहार लिएपछि त उनीहरूकै हितमा काम गर्नु पर्यो। राष्ट्र र जनताको हितमा काम गर्ने शपथ खाएर जनतालाई विश्वासमा पारेर निर्वाचित भएर आउने अनि अरूबाट उपहार लिएर तलब लिएर काम गर्न थाल्यो भने राष्ट्रहित र जनताको हित कसरी हुन्छ? त्यही भएर जनप्रतिनिधिहरूको लागि, हाम्रा सांसदहरूको लागि आचार संहितामा यो कुरा उल्लेख गरेको रहेछ। त्यस्तै अर्को बुँदा पनि छ, हेर्नुहोस् त, अर्कोमा भनिएको छ विचाराधीन विषयमा आफ्नो स्वार्थ गाँसिएको भएमा, आफ्नो स्वार्थ गाँसिएको भएमा, विचाराधीन विषयमा आफ्नो स्वार्थ गाँसिएको भएमा बैठकलाई जानकारी गराई, बैठकलाई जानकारी गराई त्यस्तो छलफलमा आफू संलग्न हुन नहुने, आफू संलग्न हुन नहुने। आफ्नो स्वार्थ गाँसिएको विषय छ संसदमा, समितिमा, त्यो विषय विचाराधीन छ, त्यही विषयमा छलफल हुँदैछ भने आफै संलग्न भएर चाहिँ निर्णय गरियो भने त्यस्तो कार्यमा विश्वसनीयता नहुन सक्छ, हैन र? अनि कथम कदाचित विश्वसनीयता नरहन सक्छ र निष्पक्षता कायम नहुन सक्छ नि त। तपाईलाई आफ्नै मुद्दामा तपाईलाई आफै न्यायाधीश बनाइदियो भने के गर्नुहुन्छ? तपाईँले आफ्नै मुद्दामा आफै न्यायाधीश हुनुभयो भने मैले यति गल्ती गरेँ, मलाई यति सजाय हुने ठहर छ भनेर लेख्नुहुन्छ र फैसला। त्यो भएर आफ्नो स्वार्थ निहित भएको, आफ्नो स्वार्थ गाँसिएको विषयमा हुने छलफलमा आफै स्वयं संलग्न हुँदा त्यहाँ स्वार्थको द्वन्द्व उत्पन्न हुन सक्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति उत्पन्न हुन्छ र त्यहाँ आफै संलग्न भएर गरिएका निर्णयहरू निष्पक्ष नरहन सक्छन्, आफ्नो प्रभाव पर्न सक्छ आफ्नो स्वार्थ अनुकूलको, र संलग्न भएर गरिएको कार्यहरूमा सार्वजनिक विश्वास पनि कायम नरहन सक्छ। त्यही भएर आचार संहितामा भनिएको छ कि आफ्नो स्वार्थ गाँसिएको विषयमा हुने छलफलमा सभा वा समितिको बैठकलाई जानकारी गराएर त्यस्तो बैठकबाट आफू अलग रहनु पर्ने, आफू संलग्न हुन नहुने। हेर्नु त, तपाईँलाई मैले सरसर्ती 8वटा बुँदाहरू भने। नियमावलीको पालना गर्नुपर्ने, सार्वजनिक नैतिकता आचरण अनुकूलको व्यवहार गर्नुपर्ने, आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने, हैन र? बैठकमा रेगुलर रूपमा उपस्थित भएर बैठकमा सक्रियपूर्वक भाग लिने र भोटिङ राइट्सको सदुपयोग गर्ने, व्यक्तिगत स्वार्थ र उत्पन्न भएमा सार्वजनिक स्वार्थको पक्षमा उभिने, सूचनालाई अन्य व्यक्ति वा संस्थासँग आर्थिक लेनदेनको विषय बनाउन नहुने, आफ्नो स्वार्थ गाँसिएको विषयमा हुने छलफलमा आफू स्वयं सहभागी हुन नहुने, सभा वा समितिलाई जानकारी गराएर आफू त्यहाँबाट अलग हुनुपर्छ। यिनै हुन् सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूका लागि के कस्ता आचार संहिताहरूको व्यवस्था गरिएको छ भनेर सोध्यो भने लेख्ने कुरा यिनै हो।
राष्ट्रिय सभालाई उद्धृत गरेर लेख्नु भए पनि, प्रतिनिधि सभालाई उद्धृत गरेर लेख्नु भए पनि, दुईटै सभाका नियमावलीलाई उद्धृत गरेर लेख्नु भए पनि दुईटैमा एउटै कुरा रहेछ, केही फरकै रहेनछ। प्रतिनिधि सभा नियमावली चाहिँ 2079 हो, राष्ट्रिय सभा नियमावली चाहिँ 2075 नै हो। राष्ट्रिय सभा चाहिँ स्थायी सभा भएको हुनाले अब त्यसको नियमावली यो राष्ट्रिय सभाले सामान्यतः त्यही नै प्रयोग गर्छ, आवश्यकता अनुसार संशोधन परिमार्जन गर्दै। प्रतिनिधि सभाको कार्यकाल 5-5 वर्ष हुन्छ, त्यही भएर प्रत्येक निर्वाचनपछि आउने प्रतिनिधि सभाले आफ्ना लागि छुट्टै नियमावली बनाउँछ है। त्यही भएर अब 84मा अर्को प्रतिनिधि सभाको चुनाव भएपछि प्रतिनिधि सभा नियमावली 79 होइन 84 बनाउँछ। यसरी जाँदो रहेछ हेर्नु त। अनि फेरि अर्को बनाउँदा 84ले काम गर्दैन, 89 बनाउँछ। पहिला प्रतिनिधि सभा नियमावली पनि 75 थियो, राष्ट्रिय सभा नियमावली पनि 75 थियो। प्रतिनिधि सभा नियमावली 2079 बनाए पनि अधिकांश प्रावधानहरू पहिल्यैका राख्यो। त्यही भएर 75 सालको राष्ट्रिय सभा विधेयकमा ऐनमा जे छ, 79 सालको प्रतिनिधि सभा नियमावलीमा पनि त्यही छ। राष्ट्रिय सभा नियमावलीमा जे छ, प्रतिनिधि सभा नियमावलीमा त्यही छ। अब मैले तपाईहरुलाई सांसदहरूले पालना गर्नुपर्ने आचार संहिताहरूको बारेमा उल्लेख गरिसकेपछि यो आचार संहिताको पालना भयो भएन भनेर अनुगमन गर्नको लागि एउटा अनुगमन संयन्त्र पनि छ। त्यो अनुगमन संयन्त्रहरूको बारेमा अब चर्चा गरौँ। हेर्नु त, सांसदहरूको आचार संहिताको अनुगमन सम्बन्धी व्यवस्था, आचार संहिताको अनुगमन सम्बन्धी व्यवस्था, आचार संहिताको अनुगमन सम्बन्धी व्यवस्था। अब आचार संहिताको अनुगमन सम्बन्धमा त प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा चाहिँ फरक फरक आचरण अनुगमन समिति छन्। आचार संहिताको अनुगमन सम्बन्धी व्यवस्था दुईटा ऐन नियमावलीमा दुई थरी कुरा छ। अब आचार संहितामा तपाईले अघि भने झैँ गरेर एउटै लेखिदिएर त हुँदैन, फेरि यो त दुईवटै लेख्न पर्छ। आचार संहिताको अनुगमन गर्नलाई पहिला हामी प्रतिनिधि सभा नियमावली अनुसार, प्रतिनिधि सभा नियमावली अनुसार प्रतिनिधि सभाका सांसदहरूको आचरण अनुगमन गर्ने छुट्टै समिति छ, राष्ट्रिय सभाका सांसदहरूको आचरण अनुगमन गर्ने छुट्टै समिति छ। अब समिति छ त भन्ने हो। मैले एउटा सर्वोच्च अदालतको फैसला हेरेको, कस्तो मुद्दा हाल्नुभएको रहेछ एकजना व्यक्तिले सर्वोच्च अदालतमा भने, एकजना कुनै मन्त्री पहिला नेपाल सरकारको मन्त्री बनिरहेको बेलामा अथवा सांसद बनिरहेको बेलामा उहाँले चाहिँ असंसदीय शब्दावलीहरू प्रयोग गर्नुभयो। असंसदीय शब्दावली मात्रै कहाँ हो र, आचरण र नैतिकता विपरीत हैन, हाम्रो समाजलाई पाच्य नहुने खालका शब्दहरू प्रयोग गर्नुभयो भनेर चाहिँ सर्वोच्चमा मुद्दामा जानुभएको छ। र सर्वोच्च अदालतले त्यो मुद्दामा लेखेको थियो, यो जो चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ भनेर आइरहेका थिए नि, नैतिकता आचरण विपरीत बोलेको भनेर मुद्दामा जानेहरूले के भनेर गएको रहेछ अरे भने, यो सांसदहरूले आचार संहिताको पालना गरेका छन् कि छैनन्, आचार संहिताको उल्लङ्घन गरे भने तिनीहरूलाई कारवाही गर्ने सम्बन्धी नियमन गर्ने अनुगमन गर्ने केही व्यवस्था छ कि छैन भनेर पहिला त अदालतभन्दा पनि पहिला ती संयन्त्रमा जानु पर्यो नि त। अनि उहाँहरूले के भन्नुभएको रहेछ भने, संसदमा आचरण अनुगमन समितिको व्यवस्था कानुनमा भए पनि व्यवहारमा त्यो गठनै नभएको भन्ने कुरा थाहा पाएर अब आचरण अनुगमन समिति नै नभएको कारण व्यवहारमा हामी सर्वोच्च अदालतमा आएका हौँ भन्ने बेहोराको निवेदन दिएको रहेछ। हो, मैले यहाँ इङ्गित गर्न खोजेको कुरा के हो भने संसदमा आचरण अनुगमन समिति व्यवहारमा स्थापना नगरिएको भए पनि कानुनमा चाहिँ छ। तपाईले त समस्यामा लेख्ने हो, आचरण अनुगमन समिति सम्बन्धी कानुनी व्यवस्था भए तापनि व्यवहारमा गठन नहुनु त्यो समस्या हो। अब हेर्नुहोस् है त, यसमा को को हुन्छन् त भन्दाखेरि प्रतिनिधि सभा नियमावली 2079 अनुसार आचरण अनुगमन समितिको गठन, आचरण अनुगमन समितिको गठन। अब यो ऐन अनुसार आचरण अनुगमन समितिमा नम्बर 1 सभामुख चाहिँ सभापति, सभामुख चाहिँ प्रतिनिधि सभाका सांसदहरूको आचरणको अनुगमन गर्ने समितिको सभापति रहन्छन्। त्यस्तै गरेर उपसभामुख चाहिँ उपसभापति, सभामुख चाहिँ सभापति, उपसभामुख चाहिँ उपसभापति, उपसभामुख चाहिँ उपसभापति हुनुहुन्छ। त्यस्तै सभामुख र उपसभामुख पछि अर्को को हुनुहुन्छ त यो आचरण अनुगमन समितिमा भन्दाखेरि तेस्रो नम्बरमा विपक्षी दलको नेता, विपक्षी दलको नेता आचरण अनुगमन समितिको सदस्य हुनुहुन्छ। यसरी एउटा सभापति, अर्को उपसभापति, अर्को विपक्षी दलको नेता सदस्य। अनि अर्को यसमा को सदस्य रहन्छन् भन्नुहुन्छ भने संघीय संसदको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको यथासम्भव प्रतिनिधित्व रहने गरी सभामुखले तोकेका बढीमा 12 जना सांसदहरू। 75 सालको नियमावलीमा 9 जना सांसदहरू भनेको थियो, अहिलेको नियमावलीले 12 जना बनाएको छ 79 सालमा। किन बढाएको बढाइ होला भन्नु होला? पहिला भन्दा राजनीतिक दलहरू पनि त बढे नि। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमुक्ति पार्टी, नागरिक पार्टी, के उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, हेर्नुहोस् त कति पार्टी बढेका छन् अनि। यथासम्भव सबै दलको प्रतिनिधित्व गराउनु पर्ने भएको भएर 9बाट 12 पुऱ्याएको रहेछ। हेर्नुहोस् त, सभामा रहेका दलहरूको, सभामा रहेका दलहरूको यथासम्भव प्रतिनिधित्व रहने गरी, यथासम्भव प्रतिनिधित्व रहने गरी सभामुखद्वारा मनोनीत, सभामुखद्वारा मनोनीत बढीमा 12 जना सदस्यहरू, बढीमा 12 जना सांसदहरू यसमा चाहिँ सदस्य हुन्छन्। यसरी संघीय संसदको प्रतिनिधि सभामा सांसदहरूको आचरणको अनुगमन गर्न, उनीहरूले आचारसंहिता पालना गरेका छन् कि छैनन् भनेर हेर्नको लागि आचरण अनुगमन समितिको व्यवस्था गरिएको रहेछ। पुरानो नियमावलीमा यसैमा 5 नम्बर लगाएर संघीय संसदको महासचिव सदस्य लेखेको थियो, सचिव लेखेको थियो। सचिवलाई यसरी नम्बर लगाएर कमिटीकै मेम्बर बनाएर लेख्न त मिल्दैन नि, त्यही भएर अहिलेको नियमावलीले पहिला गरेको गल्ती सच्याएको छ। अहिले यहाँ 4 पछि 5 नम्बर नलगाइकन संघीय संसदको महासचिवले यो समितिको चाहिँ सचिव भई काम गर्नेछन् भनेर लेखेको छ। महासचिव सदस्य होइनन्, महासचिवले यो समितिको सचिव भएर काम गर्ने हो। यसरी प्रतिनिधि सभा नियमावलीमा रहेको आचरण अनुगमन समिति सम्बन्धी व्यवस्था के रहेछ यो त यहाँले थाहा पाइ नै हाल्नुभयो। अब हामी अर्को राष्ट्रिय सभा नियमावलीमा भएको आचरण अनुगमन समिति पनि लेख्नुपर्ने हुन्छ। एउटा मात्रै लेखेर हिँडेर भएन। राष्ट्रिय सभा नियमावली 2075 अनुसार आचरण अनुगमन समितिको गठन, आचरण अनुगमन समितिको गठन कसरी हुन्छ भन्दाखेरि करिब करिब उस्तै उस्तै छ। राष्ट्रिय सभा नियमावली 2075 अनुसार आचरण अनुगमन समितिमा को को रहन्छन्? नम्बर 1, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको हकमा सभामुख भन्छ, राष्ट्रिय सभाको हकमा अध्यक्ष भन्छ। कुरा एउटै हो, सभाको चेयरपर्सन हुन् दुवै। राष्ट्रिय सभाको अध्यक्ष सभापति हुन्छन् अनि राष्ट्रिय सभाको उपाध्यक्ष चाहिँ यो समितिको उपसभापति हुन्छन्। सभापति उपसभापति हुँदो रहेछन् आचरण अनुगमन समितिमा। प्रतिनिधि सभाको हकमा सभामुख र उपसभामुख हुन्छन्, राष्ट्रिय सभाको हकमा अध्यक्ष र उपाध्यक्ष हुन्छन्। अब यहाँनिर तपाईको अघि प्रतिनिधि सभा नियमावली 2075 अनुसार हामीले नभनेको, तर यहाँनिर चाहिँ उल्लेख गर्नुपर्ने अर्को एकजना सदस्य हुन्छन्। ती सदस्य हुन् राष्ट्रिय सभामा सत्ता पक्षका नेता पनि सदस्य हुन्छन्। हेर्नु त, यहाँ चाहिँ सत्ता पक्षका नेतालाई पनि यहाँ सदस्यमा राखिएको हुन्छ। अघि त हामीले सत्ता पक्षको नेताको त चर्चा नै गरेनौँ नि है। अघि हामीले सत्ता पक्षको नेताको चर्चा नै गरेनौँ, किन होला अगाडि नराखेको, यहाँ राखेको भन्नु होला। प्रतिनिधि सभामा त सत्ता पक्षको नेता भनेका प्राइम मिनिस्टर हुन्। प्राइम मिनिस्टरलाई ल्याएर सांसदको आचरण अनुगमन गर्ने मेकानिजममा राख्ने कुरा पनि भएन, होइन? त्यही भएर प्रतिनिधि सभामा सत्ता पक्षको नेता भनेको प्रधानमन्त्री नै हुने भएकाले त्यसमा उल्लेख गरिएन। र अर्को राष्ट्रिय सभातर्फ सत्ता पक्षको नेता भनेका त प्रधानमन्त्री होइनन्। प्रधानमन्त्रीले सरकारको तर्फबाट सभामा कार्य गर्नको लागि आफ्ना सांसदहरू मध्येबाट कुनै एकजनालाई तोकिदिन्छन्। प्रधानमन्त्रीले तोकेका तिनै व्यक्ति नै सत्ता पक्षको नेता हुन्छन्। त्यही भएर राष्ट्रिय सभामा सत्ता पक्षको नेतालाई पनि त्यहाँ समावेश गरिएको रहेछ। अब हेर्नुहोस्, अब विपक्षी दलको नेता यहाँ पनि हुन्छन्। त्यही प्रतिनिधि सभाको विपक्षी दलका नेता होइनन् नि, राष्ट्रिय सभामा विपक्षी दलको नेता पनि के हुन्छन्? सदस्य हुन्छन्। यसरी सत्ता पक्षको नेता चाहिँ प्रतिनिधि सभाको हकमा नहुने, राष्ट्रिय सभाको हकमा हुने रहेछ। हेर्नु त, अघि भनेको भन्दा एकजना बढी मान्छे यहाँ निक्ले सत्ता पक्षका नेता। अब त्यसपछि पाँचौं नम्बरमा हेर्नुहोस् है, त्यसपछि पाँचौं नम्बरमा सभामा रहेका दलहरूको यथासम्भव प्रतिनिधित्व रहने गरी, सभामा रहेका दलहरूको यथासम्भव प्रतिनिधित्व रहने गरी अध्यक्षद्वारा मनोनित, अध्यक्ष भनेको राष्ट्रिय सभाका अध्यक्ष, अध्यक्षद्वारा मनोनित बढीमा 4 जना सांसदहरू के हुन्छन्? सदस्य हुन्छन्। अगाडि हामीले सभामुखद्वारा मनोनित बढीमा 12 जना सांसदहरू सदस्य हुन्छन् भनेका थियौँ। यता चाहिँ राष्ट्रिय सभाका अध्यक्षद्वारा मनोनित बढीमा 4 जना सांसदहरू सदस्य हुन्छन् भन्यो। यता पो थोरै रहेछन् भन्नु होला। यता त अब सांसदहरू नै टोटल 59 जना छन्। हेर्नु, 59 जना सांसदहरूको आचरण अनुगमन गर्ने कमिटी अलि सानो भए नि हुने होला, छरितो भए पनि हुने होला। प्रतिनिधि सभामा त यहाँभन्दा कति गुणा बढी सांसद छन् हेर्नु। अनि 275 जना सांसदहरूको आचरण अनुगमन गर्ने समितिमा बढी जना चाहिने होला, त्यो भएर राखे आउनुपर्छ। यसरी आचरण अनुगमन समिति चाहिँ फरक फरक रहेछ। ल, आचारसंहिता सम्बन्धी व्यवस्था एउटै रहेछ, दुईटा नियमावलीमा हुबहु नै लेखेको रहेछ। तर आचार संहिताको अनुगमन गर्ने कमिटीको खण्डमा भने तिनीहरूको गठन प्रक्रिया दुईटा नियमावलीमा दुई थरी कुरा रहेछ। त्यो भएर प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीले आचरण अनुगमन समिति बारे गरेको प्रावधानहरू मैले यहाँ भनिसकेँ। अब अघि बढौँ। अब यो आचरण अनुगमन समितिले कसरी काम गर्छ त? आचरण अनुगमन समितिको काम, कर्तव्य र अधिकारतर्फ जाउँ। आचरण अनुगमन समितिको काम, कर्तव्य र अधिकार। आचरण अनुगमन समितिको काम, कर्तव्य र अधिकार। यो आचरण अनुगमन समितिको काम, कर्तव्य र अधिकार चाहिँ फेरि दुईटै नियमावली अनुसार सेम नै छ, एउटा वर्ड पनि फरक छैन, दुईटैमा एउटै छ। खालि त्यो सङ्गठनमा, त्यो कमिटीमा रहने सदस्यहरूको नाम फरक रहेछ, सङ्ख्या फरक रहेछ, त्यही भएर तिनीहरूलाई अलग अलग नियमावली कोड गरेर लेख्नु पर्यो। अनि काम, कर्तव्य र अधिकारहरू त एउटै रहेछ, त्यही भएर यो दुईटै नियमावली अनुसार हो है। हेर्नुहोस् त, प्रतिनिधि सभा नियमावली, प्रतिनिधि सभा नियमावली 2079 र राष्ट्रिय सभा नियमावली 2075 अनुसार। अब यिनीहरूको काम, कर्तव्य र अधिकारतर्फ जाउँ। प्रतिनिधि सभा नियमावली 2079 र राष्ट्रिय सभा नियमावली 2075 अनुसार। अब यो आचरण अनुगमन समितिको काम, कर्तव्य र अधिकार के हो त भन्दाखेरि सजिलो छ, हेर्नुहोस्, त्यस्तो गाह्रो छैन। कुनै पनि सदस्यको आचरण सम्बन्धमा प्रश्न उठेमा छानबिन कार्य प्रारम्भ गर्ने। कुनै सदस्यको आचरणको सम्बन्धमा, कुनै सदस्यको आचरणको सम्बन्धमा प्रश्न उठेमा छानबिन कार्य प्रारम्भ गर्ने। यसरी यसले सांसदहरूको आचार संहिताको आचरणका सम्बन्धमा प्रश्न उठ्यो भने छानबिन कार्य सुरु गर्छ। अब यस्तो आचरणको सम्बन्धमा प्रश्न उठ्ने भनेको सार्वजनिक सञ्चार माध्यममा प्रश्न उठ्न सक्छ, संसदमै कसैले आचरणको सम्बन्धमा प्रश्न उठाउन सक्छ, अथवा आचरण अनुगमन समितिको कार्यालय समक्ष कसैले उजुरी गर्न सक्छ। कुनै पनि माध्यमबाट सांसदहरूको आचरणको सम्बन्धमा प्रश्न उठेको खण्डमा छानबिन कार्य सुरु गर्छ आचरण अनुगमन समितिले। अनि दोस्रो बुँदामा, अब दोस्रो बुँदामा आचरण अनुगमन समितिले छानबिन कार्य प्रारम्भ गरिसकेपछि त्यस्तो व्यक्तिसँग जानकारी लिन सक्छ। हेर्नु त, आरोपित सदस्यको आरोपित सदस्य वा आवश्यकता अनुसार, आरोपित सदस्य वा आवश्यकता अनुसार अन्य व्यक्ति वा संस्थासँग, अन्य व्यक्ति वा संस्थासँग जानकारी लिने, जानकारी लिने। यो भाषा नै अलिकति नरम भयो भनेर पनि कतिपय आलोचकहरूले आलोचना गर्छन्। कसैको आचरणको सम्बन्धमा प्रश्न उठिसकेपछि आरोपित व्यक्तिसँग जानकारी लिने, जानकारी लिने भन्ने शब्द नै अलि नरम भयो पनि भनिन्छ। बयान लिने हैन भन्ने विषयसँग विषयभन्दा सोधपुछ गर्ने भन्ने जस्तो शब्दभन्दा यो अलिकति चाहिँ नरम भयो। जस्तो मेरो सम्बन्धमा कुनै आरोप लाग्यो मानिलिनुहोस्, म कुनै एउटा त्यस्तै सदस्य छु, मेरो बारेमा चाहिँ अब छानबिन गर्नुपर्ने भयो भने जानकारी लिने भनेपछि त तपाईँले छानबिन गर्ने हो भने सर केही बुझ्नु थियो भनेर चाहिँ तपाईँले नरम भाषामा भनेर मलाई टाइम छैन भने के भन्ने हो होइन, अनि त्यसपछि सरलाई नै भेट्न आउँ क्या हो भन्नुपर्ने अवस्था आउँछ। जानकारी लिने भन्ने अर्थ। बयान गर्ने भन्ने शब्द राख्यो भने त उसलाई उपस्थित गराउने होइन, उपस्थित गराएर सोधपुछ गर्न सक्ने भन्ने शब्दहरू हुन्छ। अब यो शब्द नै अलि नरम खालको राखिएको रहेछ, हेर्नु त, जानकारी लिने। अनि त्यसपछि गएर अर्को तेस्रो नम्बरमा आचरणको सम्बन्धमा, आचरणका सम्बन्धमा प्रश्न उठाउने, प्रश्न उठाउने व्यक्ति, सञ्चार माध्यम वा अन्य संस्थासँग जानकारी लिने। यसरी आरोप लाग्ने र लगाउने दुवै थरीसँग जानकारी लिने भनेर सम्झिनु पर्यो कि आचरण सम्बन्धमा कसको विषयमा प्रश्न उठेको हो त्यो व्यक्ति र सदस्यहरूसँग पनि जानकारी लिने, आरोप लगाउने व्यक्ति वा संस्था वा सञ्चार माध्यमसँग पनि त्यस सम्बन्धमा समितिले के गर्न सक्दो रहेछ, जानकारी लिन सक्दो रहेछ। त्यसपछि लास्ट बुँदा अब चारवटा बुँदामा उल्लेख गरेको रहेछ आचरण अनुगमन समितिको काम कर्तव्य। लास्ट बुँदामा के भनेको छ भने आचरण छानबिन कार्य समाप्त भएपछि, छानबिन कार्य पुरा भएपछि निज सदस्यले, निज सदस्य भनेको जसको बारेमा आरोप लागेको हो तिनै सदस्यले भनेको, छानबिन कार्य पुरा भएपछि निज सदस्यले आचरणको उल्लङ्घन गरे वा नगरेको विषयमा, गरेको वा नगरेको विषयमा स्पष्ट उल्लेख गरी, स्पष्ट उल्लेख गरी प्रतिवेदन पेश गर्ने। सभा समक्ष यो आचरण अनुगमन समितिले प्रतिवेदन पेश गर्दो रहेछ। अब यस व्यवस्थाबाट हामीले के चाहिँ अनुमान गर्न सक्छौँ भने कुनै पनि सांसदले आचरणको उल्लङ्घन गर्यो भने त्यो उल्लङ्घन गर्यो गरेन भनेर हेर्ने, कारवाही गर्ने, त्यसको पालना गर्न लगाउने अथोरिटी, अधिकार जनप्रतिनिधिमूलक निकाय संसद स्वयंलाई दिएको रहेछ हाम्रो नियमावलीले, र उसलाई कारवाही गर्ने लगायतको जिम्मेवारी पनि त्यही सभाकै हुने भयो। अब फेरि नियमावलीमा यति लेखेपछि अनि छानबिन कार्य प्रारम्भ गरेर आचार संहिताको उल्लङ्घन गरेको वा गरेको होइन स्पष्ट रूपमा उल्लेख गरेर प्रतिवेदन दिन पर्यो। त्यसपछि यदि निज सदस्यले आचार संहिताको उल्लङ्घन गरेको रहेछन् भने के सजाय हुन्छ भन्ने कुरा चाहिँ फेरि स्पष्ट छैन, हैन? भन्ने सम्बन्धमा फेरि ठ्याक्कै स्पष्ट छैन। त्यही भएर तपाईँले सहजै मैले यति बेर चर्चा गर्ने क्रममै के के कुरा याद गरिसक्नुभयो भने हाम्रो नेपालमा आचार संहिताको व्यवस्था भए पनि ती आचार संहिताहरूको उल्लङ्घन सम्बन्धी प्रष्ट व्यवस्था रहेनछ। त्यही भएर नेपालका आचार संहिताहरू आचार संहिता भन्दा पनि बढी नीति संहिता जस्ता भए भनिन्छ भनेको होइन त। आचार संहिताको उल्लङ्घनमा सजाय हुन्छ, नीति संहिताको उल्लङ्घनमा सजायको व्यवस्था हुँदैन। अब हाम्रो आचार संहिता भनेर राखेपछि कारवाही गर्ने के हुन्छ भनेर प्रष्ट नलेखेपछि नीति संहिता जस्तै भए। त्यही भएर यी आचार संहिताहरूको प्रभावकारी पालना भएको होइन, नभएको हो भन्ने गरिन्छ। अब म तपाईँलाई यो सङ्घीय संसदका पदाधिकारीहरूको, सांसदहरूको आचार संहिताहरू के के रहेछन्, कुन कुन नियमावलीले यसको व्यवस्था गरेको रहेछ, यिनीहरूको चाहिँ अनुगमन गर्नको लागि के के संयन्त्र रहेछन्, कुन कुन नियमावली अनुसार कस्ता कस्ता संयन्त्र बनेको रहेछन् र ती आचरण अनुगमन गर्न बनेका संयन्त्रहरूले कसरी के काम गर्दा रहेछन् र आचरणको अनुगमन गर्दा रहेछन् भन्ने कुरा त म बताइसकेँ। अब म तपाईँलाई मैले हिजै पनि भनेको थिएँ कि आचार संहिता अनुशासन, सदाचार, नैतिकता भनेको छ। वास्तवमा अनुशासन, सदाचार, नैतिकता जस्ता शब्दहरू धेरैजसो सन्दर्भमा एउटै अर्थमा लिने गरिन्छ। यिनीहरू बीचमा भिन्नता छुट्याउन खोज्नु भनेको बालुवामा रेखा कोर्नु जस्तै जस्तै हो, जुन पछि गएर आफै मेटिएर जान्छ भनेर भनेको थियो। यद्यपि यिनीहरूको बीचमा भिन्नता नभएको भने होइन, धेरैजसो सन्दर्भमा यसलाई एउटै अर्थमा प्रयोग गरिन्छ। त्यही भएर तपाईँहरूलाई इक्जाममा सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूले के कस्तो आचरण र व्यवहार दर्शाउनु पर्छ, के कस्ता सदाचार र नैतिकताका नियमहरू पालना गर्नुपर्छ भनेर सोध्यो भने तिनै निज निज खुइनेका कुराहरूलाई हाम्रो नियमावलीमा व्यवस्थित गरेको रहेछ। लेख्ने भनेको त्यही आचार संहितै रहेछ। तपाईँले के कस्ता आचरण र व्यवहार देखाउन पर्छ, के कस्ता सदाचार र नैतिकताका नियम पालना गर्नुपर्छ भन्यो भने हाम्रो सांसद निष्पक्ष हुनपर्छ, पारदर्शी हुनुपर्छ, निस्वार्थ हुनुपर्छ, होइन र? त्यसपछि गएर अरूका लागि रोल मोडल बन्नुपर्छ भनेरै भन्ने त हो नि। सदाचारी हुनपर्छ, इमान्दार हुनपर्छ त भन्छौँ नि। हजुर, यो टपिकबाट प्राय जे क्वेसन आए पनि यी कुराहरू चाहिँ छुटाउन भएन। मैले अघि भनेका होइन, निस्वार्थ हुनुपर्ने, सदाचारी हुनुपर्ने, इमान्दार बन्नुपर्ने, पारदर्शी खुल्ला हुनुपर्ने, जवाफदेही हुनुपर्ने, होइन र? निष्पक्ष हुनुपर्ने, अरूका लागि रोल मोडल, अनुकरणीय व्यक्ति बन्नुपर्ने भन्ने कुरा चाहिँ भुल्नु भएन। अब म तपाईँलाई आचार संहिताको बारेमा यति कुरा भनिसकेपछि यो अनुशासन भनेको के हो भन्ने कुरा पनि अलिकति चर्चा गर्छु है त। अनुशासन भनेको के हो त भन्दाखेरि अब हेर्नुहोस् है, शाब्दिक अर्थमै पनि तपाईँहरूले अनुशासन भनेको के हो प्रष्टै बुझ्न सक्नुहुन्छ। अनुशासन भनेको के हो भने यसको मिनिङ हेर्नुहोस् त, अनु भनेको आफै, अनु भनेको आफै, शासन भनेको नियन्त्रण अर्थात् व्यवस्थित गर्ने कार्य हो। आफ्नो आचरण व्यवहारहरूलाई अरूले होइन, आफैले व्यवस्थित गर्ने कार्य अनुशासन हो। आफ्नो व्यवहारहरू, आफ्ना क्रियाकलापहरू, आफ्नो आचरण अरूले बाहिरकोले होइन कि आफू स्वयंले व्यवस्थित गर्ने कुरा अनुशासन। बुझ्नुभयो? आखिर यो पनि व्यक्तिको आचरणलाई, व्यवहारलाई असल बनाउन, सदाचारी हुन, नैतिकवान हुन चाहिने गुण रहेछ। कुनै निश्चित विषय, उद्देश्य, लक्ष्यमा आधारित भएर, हेर्नु त, कुनै निश्चित उद्देश्य, कुनै निश्चित उद्देश्य, लक्ष्य र विषयमा केन्द्रित रहेर आफ्नो व्यवहारको आफैले व्यवस्थापन, आफ्नो व्यवहारको आफू स्वयंले व्यवस्थापन, नियन्त्रण र नियमन गर्ने कार्य, प्रक्रिया र पद्धतिलाई अनुशासन भनिन्छ। शाब्दिक अर्थमा कति सजिलो रहेछ हेर्नुहोस् त। वास्तवमा अनु भनेको आफै रहेछ, शासन भनेको व्यवस्थित गर्ने रहेछ। आफ्नो क्रियाकलापहरूलाई, आफ्ना गतिविधिहरूलाई आफू स्वयंले व्यवस्थापन गर्ने कार्य अनुशासन रहेछ। कुनै निश्चित लक्ष्य, उद्देश्य र विषयमा केन्द्रित रहेर आफ्नो व्यवहारहरूको आफैले व्यवस्थापन, नियन्त्रण र नियमन गर्ने कार्य, प्रक्रिया र पद्धतिलाई अनुशासन भनिन्छ। यो कुनै पनि नियमको पालना गर्ने अभ्यास हो। कुनै पनि नियमको पालना गर्ने अभ्यास हो। आफ्नो व्यवहारको आफैले नियन्त्रण वा नियमन गर्ने कार्य हो। आफ्नो व्यवहारको स्वनियन्त्रण गर्ने कार्य हो। समाजले गर भनेको कार्य मात्रै गर्नु, समाजका नीति नियमहरूको स्वयंले पालना गर्नु अनुशासन हो। वास्तवमा अनुशासन भनेको आफूलाई आफैले व्यवस्थित गर्ने कार्य रहेछ। अरूको डरले, बाह्य अरू कसैले होइन कि आफैले नियन्त्रण गर्ने आफ्नो व्यवहार, यो अनुशासन भयो। अब तपाईलाई म अनुशासन पछि अर्को शब्द छ नि सदाचार। सदाचार भनेको के हो त भन्ने विषयतर्फ पनि थोरै चर्चा गरौँ। सदाचार भनेको सत प्लस आचार मिलेर सदाचार बनेको हो। सत भनेको राम्रो, आचार भनेको व्यवहार, असल व्यवहार, राम्रो व्यवहारलाई चाहिँ सदाचार भनिन्छ। हेर्नु त, हाम्रो समाजले, हाम्रो धर्मले, हाम्रो पेसाले हैन हामीलाई गर भनेको काम गर्नु र नगर भनेको कार्य नगर्नु सदाचारिता हो। हेर्नु त, समाज, धर्म, पेसा वा संस्थाले, हेर्नु त, आफू सम्बद्ध पेसा, संस्था, हैन, आफू सम्बद्ध पेसा, संस्था, धर्म र समाजद्वारा अथवा समाजले गर्न भनेका कार्य गर्नु र नगर्न भनेका कार्यहरू नगर्नु नै सदाचारिता हो, सदाचारिता हो, सदाचारिता हो।
यो नियमहरूको पालना गर्नको लागि व्यक्तिभित्र रहेको गुण हो सदाचार। सदाचारको उल्टो अर्थ हुन्छ भ्रष्ट आचार। भ्रष्ट भनेको खराब, आचार भनेको व्यवहार। नराम्रो व्यवहार, खराब व्यवहार भनेको भ्रष्ट आचार भयो। अनि राम्रो व्यवहार, असल व्यवहार चाहिँ सदाचार भयो। हेर्नु त, हाम्रो समाज, धर्म, पेसा वा संस्थाले गर्न भनेका कार्य गर्नु र नगर्न भनेका कार्यहरू नगर्नु नै सदाचारिता हो। यो सुशासनको तत्त्व पनि हो। हेर्नु त, यो सुशासनको आधार स्तम्भ हो। सदाचारिता सुशासनको तत्त्व हो, सुशासनको आवश्यक तत्त्व हो। यो बाह्य गुण पो रहेछ त। हेर्नु त, समाजमा रहेका नीति नियमहरूको पालना गर्नु सदाचारिता हो। यो असल आचरण र व्यवहार हो। असल आचरण र व्यवहार हो। यो बाह्य व्यवहार हो। यसलाई अझ सदाचारितालाई सोसियल कम्पास भनेर भन्न सकिन्छ। सदाचारितालाई हैन सोसियल कम्पास, यो बाह्य व्यवहार हुन्छ आचरण भनेको। हाम्रो समाजले अपेक्षा गरे बमोजिमका कार्यहरू गर्नु सदाचारिता हो। समाजले रोक लगाएका कार्यहरू नगर्नु सदाचारिता हो। त्यति गरियो भने सदाचारी भइन्छ। तपाईँ जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थाले तोकेका नीति नियमहरू पालना गर्नु पर्यो। समाजले जे कार्य निषेध गरेको छ त्यो कार्य तपाईँले नगर्नु पर्यो सदाचारी बन्न। सदाचारिता भनेको बाह्य व्यवहार हो, अनुशासन भनेको आत्मिक व्यवहार हो, भित्री गुण हो। सदाचारितालाई सोसियल कम्पास र नैतिकतालाई पर्सनल कम्पास पनि भन्ने गरिन्छ। नैतिकता हेर्नुहोस् त, नैतिकता भनेको के हो त भन्दा कुनै पनि कार्य ठिक वा बेठिक, कुनै पनि कार्य ठिक वा बेठिक भन्ने सन्दर्भमा वैयक्तिक मान्यता नै नैतिकता हो। हेर्नु त, कुनै कार्य ठिक वा बेठिक भन्ने सम्बन्धमा व्यक्तिको वैयक्तिक मान्यतालाई नैतिकता भनिन्छ। नैतिकता भनेको व्यक्तिको आत्मिक गुण हो, भित्री गुण हो। यो व्यक्तिभित्र भिजेर बस्ने रहने गुण हो। यो व्यक्तिभित्र रहेको गुण हो। यो नैतिकवान मान्छेले अरूको दृष्टि परेको वा नपरेको कुरालाई उसले मतलब गर्दैन। अरूले नदेखेको बेला समेत नैतिकवान मान्छेले चाहिँ गलत काम कारवाही गर्दैन। त्यही भएर सबै सदाचारीहरू नैतिक नहुन पनि सक्छन्, तर सबै सदाचारीहरू नैतिक नहुन पनि सक्छन्, तर नैतिकवान व्यक्तिलाई सदाचारी हुनको लागि चाहिँ गाह्रो पर्दैन। सदाचारिता भनेको बाह्य व्यवहार रहेछ। समाजले तोकिदिएका नीति नियम पालना गरेपछि सदाचारी भइदो रहेछ। नैतिकता भनेको व्यक्तिभित्रको गुण रहेछ, यसलाई पर्सनल कम्पास भनेर भनिन्छ। हेर्नु त, कुनै पनि काम ठिक वा बेठिक भन्ने सम्बन्ध व्यक्तिको वैयक्तिक मान्यता, पर्सनल कम्पास भनेर भनिन्छ नैतिकतालाई। यो सर्वप्रथम आमा बाबु, परिवार, साथीभाइ, यो सर्वप्रथम आमा बाबु, परिवार, यो सर्वप्रथम आमा बाबुबाट सुरु भई यो सर्वप्रथम आमा बाबु अथवा यो आमा बाबु भन्न सक्नुहुन्छ। यो आमा बाबु, साथीभाइ, समाज, सम्बद्ध शैक्षिक सङ्घ संस्था, सम्बद्ध शैक्षिक सङ्घ संस्थाबाट विकसित हुँदै जाने गर्दछ, विकसित हुँदै जाने गर्दछ। नैतिकता भन्ने कुरा चाहिँ व्यक्तिको पारिवारिक वातावरण, ऊ बाँचेको, ऊ रहेको समाज, उसका साथीभाइहरूको सङ्गत, उसले पढेका शैक्षिक सङ्घ संस्थाहरूको आधारमा पनि विकास हुँदै जाने रहेछ। ऊ कस्तो सोसाइटीमा हुर्केको छ, कस्तो पारिवारिक वातावरणमा हुर्केको छ भन्ने कुराले पनि उसको नैतिकताको विकासलाई निर्धारण गर्न सक्दो रहेछ। यो नैतिकता र सदाचारिताका सन्दर्भमा नैतिकताको सम्बन्धमा एउटा उदाहरण दिने गरिन्छ कि के भन्ने गरिन्छ भने नैतिकवान हुनका लागि त्यति सजिलो हुँदैन भनिन्छ, हैन। अब हामी सार्वजनिक प्रशासनमा काम गर्ने व्यक्तिहरूले अथवा कुनै निर्णय गर्नुपर्ने व्यक्तिले निर्णय गर्दा, कुनै पनि काम गर्दा बढीभन्दा बढी जनताको, राष्ट्रको हित हुने गरी काम गर्नुपर्छ, त्यो उसको नैतिकता हो है। अब सुन्नुहोस् त, मानिलिनुहोस् तपाईँ एउटा कुनै रेलको ड्राइभर हुनुहुन्छ। तपाईँले त्यो रेल हाँकिरहेको बेलामा यस्तो ठाउँमा आइपुग्नुहुन्छ जहाँबाट लिकहरू दुईतिर छुट्टिएको हुन्छ। एउटा लिकमा एकजना व्यक्ति खेलिरहेको हुन्छ, अर्को लिगतिर 10जना व्यक्तिहरू खेलिरहेका हुन्छन्। एउटा लिगतिर एकजना व्यक्ति खेलिरहेको छ, त्यो त्यति प्रयोगमा नआउने लिग हो। फेरि तपाईँ जानुपर्ने नियमित चलिरहेको लिगतिर 10जना व्यक्तिहरू खेलिरहेका छन्। अब तपाईँले त्यो रेल अकस्मात रोक्न खोज्नुभयो भने रोकिँदैन, रेल नै दुर्घटना भएर रेलभित्रका चाहिँ हजारौं मान्छेको ज्यान जान सक्छ। हेर्नु, अब यस्तो परिस्थितिमा तपाईँले त्यो रेललाई कि त मतलबै नगरिकन नियमित चलिरहने लिगतिर लगेर ती 10जना मान्छेलाई सिद्धाउनु पर्यो, कि त अर्को वैकल्पिक प्रयोग नभइरहेको, पहिला त्यति प्रयोग नभएको लिगतिर रहेको एकजना व्यक्तिलाई सिद्धाउनु पर्यो। अब तपाईँ नैतिकवान हो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ नैतिकवान हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ कि यस्तो परिस्थितिमा कमभन्दा कम क्षति पुग्ने गरी निर्णय गर्नुपर्छ, धेरैजनाको हित हुने गरी काम गर्नुपर्छ। त्यही भएर मैले त त्यो एकजना व्यक्ति भएतिर मैले रेल मोड्थेँ सर भन्न सक्नुहुन्छ। ठिकै छ, तपाईँ एकतिर एकैजना व्यक्ति भएतिर लान सक्नुहुन्छ। तपाईँले के तर्क गर्न सक्नुहुन्छ भने 10जना मान्छे मार्न भन्दा त एकजना मान्छे मार्नु चाहिँ उचित हो नि त। त्यही भएर मेरो आत्माले, मेरो ब्रह्मले त्यो देखेँ, त्यही भएर एकजना व्यक्तिलाई चाहिँ मारे भन्न सक्नुहुन्छ। तर तपाईँको यो कुरालाई अर्को तरिकाबाट खण्डन पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त, धेरैजना 10जना व्यक्तिहरू जो लिगमा खेलिरहेका छन् ती भनेको त सामान्य एउटा कमन सेन्स पनि नभएका मान्छेहरू। मान्छेको सङ्ख्या मात्रै बढाउनु, जसलाई रेलको लिगमा खेलिरहेको बेलामा रेल आएर मलाई किच्न सक्छ भन्ने एउटा सामान्य कमन सेन्स पनि नलगाएर रेलको लिगमा मान्छे खेलिरहेको छ भने तपाईँले ती धेरैजनालाई बचाउनको लागि यो त प्रयोग नभएको लिग हो, यहाँ त रेल आउँदैन भनेर चाहिँ अलिकति सेन्स लगाएर बसिरहेको बालकलाई गएर, व्यक्तिलाई गएर पिस्नुभयो भने त त्यो पनि त अलिकति अन्याय होला नि। त्यसलाई पनि फेरि कसरी नैतिक भन्न सकिन्छ भन्नुहोस् त? लापरवाही गरेर खेल्ने 10 जनालाई बचाउनलाई अलिकति होसियारपूर्वक हिँड्ने व्यक्तिलाई मार्नु उचित हो? मैले भन्न खोजेको कुरा नैतिकता पनि सापेक्ष हुँदो रहेछ। कसैले केलाई नैतिकता भन्दो रहेछ, कसैले केलाई नैतिकता भन्दो रहेछ। कसैले भन्न सक्छ बिचरा एकजनालाई त मारेको भए नि त बच्दैन नि 10-10 जना मरेर भन्नुहुन्छ। अर्को थरीले के भन्न सक्नुहुन्छ भने त्यो हुस्सुहरू थाहा नभएर हिँडेका आफै लापरवाही गर्ने मरिहाल्थे, यो त यता आउँदैन भनेर कहिले रेल नआउने ठाउँमा खेलिरहेकोलाई ल्याएर मारेछ भन्दैन। हजुर, वास्तवमा यो समाज सापेक्ष पनि हुँदो रहेछ। यसरी सांसद र जनप्रतिनिधिहरूले पालना गर्नुपर्ने आचारसंहिता, अनुशासन, सदाचार र नैतिकताका नियमहरू सभाका नियमावलीहरूद्वारा नै आचारसंहितामा राखेर व्यवस्थित गरेको रहेछ। तर एउटा कुरा के हो भने सांसदहरूको आचरणलाई, व्यवहारलाई, सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्नको लागि आचारसंहितामा राख्न सकिँदैन। धेरैजसो सन्दर्भमा उहाँहरूले के काम ठिक हो, के काम ठिक होइन भन्ने कुरा आफैले अनुमान गरेर आफ्ना व्यवहार र आचरणलाई आफैले व्यवस्थित गर्नुपर्छ। सबै कुराहरू आचारसंहिताद्वारा नियन्त्रित गर्न सम्भव छैन। सांसदका प्रत्येक काम कारवाहीहरू र सार्वजनिक गतिविधिहरूलाई अनुगमन गर्न पनि सम्भव छैन। त्यही भएर उहाँहरू स्वयं जिम्मेवार हुनुपर्छ र आफै अनुशासित भएर, आफै नैतिक भएर आफ्नो व्यवहारलाई आफैले व्यवस्थित गर्नुपर्छ, आफैले नियमन गर्नुपर्छ। यो चाहिँ कुरा नभुल्नु। यो सदाचारिता र नैतिकताको सन्दर्भमा एउटा उदाहरण दिने गरिन्छ। यो आचारसंहिता र नैतिकताको सन्दर्भमा एउटा उदाहरण के दिइन्छ सदाचारिता र नैतिकताको सन्दर्भमा भने, एकजना व्यक्ति कौटिल्य, जसलाई चाणक्य भनिन्छ अथवा विष्णुगुप्त पनि भनिन्छ, यिनका विभिन्न नाम छन्। इन्डियामा उनी केही काम गरेर बसिरहेको बेलामा अनि उनलाई भेटघाट गर्नको लागि चिनिया राजदूत उनको घरमा प्रवेश गर्छ। चाणक्यले बसेर केही काम गरिरहेका हुन्छन् घरमा। राजदूत आइसकेपछि उनले त बत्ती ढ्याप्पै निभाउँछ अनि त्यसपछि उनले अर्को बत्ती बाल्छन्। अर्को बत्ती बालिसकेपछि यो घटनालाई देखेका चिनिया राजदूतले सन्चो बिसन्चो सबै कुरा सोधिसकेपछि जिज्ञासा राख्छन्। उनले यो म आउनुभन्दा पहिला एउटा बत्ती बालिरहनु भएको थियो, म आइसकेपछि अर्को बत्ती बाल्नुभयो, यो किन यसो गर्नुभयो भन्दाखेरि कौटिल्यले, चाणक्यले चिनिया राजदूतलाई भनेछन्, महामहिम, तपाईँ आउनुभन्दा पहिला मैले राज्यको काम गरिरहेको थिएँ। राज्यको काम गर्ने क्रममा मैले राज्यकै स्रोत साधन प्रयोग गरिरहेको थिएँ। त्यो मैनबत्ती राज्यकै स्रोतबाट किनिएको हो। अब तपाईँ आइसकेपछि हामी हाम्रा व्यक्तिगत सन्चो बिसन्चो र सम्बन्धका कुरा गरिरहेका छौँ। त्यही भएर मैले व्यक्तिगत काम गर्ने सन्दर्भमा म आफैले किनेको यो व्यक्तिगत मैनबत्ती प्रयोग गरेको हुँ भनेर भन्दा चिनिया राजदूतले भनेर, जहाँ चाणक्य र विष्णुगुप्त जस्ता व्यक्तिहरू शासनमा रहन्छन् त्यो देशको कहिल्यै पनि पतन हुँदैन। वास्तवमा हेर्नुहोस् त, नैतिकवान मान्छेले अरूले के भन्ला, के गर्ला, अरूले देखेको छ छैन भन्ने कुरालाई वास्ता गर्दैन र आफ्नो अन्तरात्माले, आफ्नो ब्रह्मले अरूको दृष्टि परे पनि नपरे पनि सधैँभरि सबै परिस्थितिमा सही र सत्य व्यवहार गर्छ। तर कहिलेकाहीँ नैतिकवान मान्छे चाहिँ सदाचारी नहुन पनि सक्छ। नैतिकवान मान्छेलाई सदाचारी बन्न गाह्रो हुँदैन, तर कहिलेकाहीँ नैतिकवान व्यक्ति सदाचारी नहुन पनि सक्छ। कहिलेकाहीँ समाजै पनि ठिक नहुन सक्छ नि त। जङ्गबहादुर राणाको पालामा 1910 सालको मुलुकी ऐन हेर्नुभयो भने मुलुकी ऐन अहिले पनि हेर्न मिल्छ, ल कमिसनमा गएर आर्काइभमा गएर हेर्नु त, त्यहाँ भनेको छ कि छुवाछुत गर्ने यहाँको भन्ने महल छ। त्यहाँ के भनेको छ भने माथिल्लो जातका व्यक्तिहरूलाई तल्लो जातिका व्यक्तिहरूले छोइछिटो गर्नु हुँदैन, गर्यो भने तल्लो जातिका व्यक्तिहरूलाई सजाय हुन्छ। त्यस्तो कानुन अहिले हामीले कल्पना गर्न सक्छौँ त? त्यतिखेर समाजमा कानुनै त्यस्ता थिए, छुवाछुत गर्नुलाई कुनै अपराध मानिँदैन। त्यही समाजमा तपाईँले दलित समुदाय भनिएकाहरूलाई विभेद गर्नुभयो भने त्यो त अपराध होइन, तपाईँ सदाचारी नै हुनुहुन्थ्यो समाजको अघि। तर तपाईँ त्यतिखेर नै तपाईँ हुनुहुन्थ्यो भने तपाईँको आत्माले के भन्न सक्छ भने मान्छे जन्मिने प्रक्रिया एउटै हो, काटे सबैको रगत आउँछ, यो मान्छे मान्छे बिचमा पनि ठुलो र सानो भनेर जन्मकै आधारमा छुवाछुत गर्ने काम त यो ठिक होइन, म यस्ता नियम मान्दिनँ भनेर तपाईँले आफ्नो आत्माले त्यो कानुन मान्नु भएन भने तपाईँलाई त समाजले नराम्रो मान्छ नि, दुराचारी मान्छ। तर तपाईँ आफू त नैतिक हो नि, तपाईँको आत्माले छुवाछुत गर्नुहुन्न भन्यो भनेपछि तपाईँले सामाजिक नियम पालना गर्नु भएन, तर तपाईँ आफू नैतिक त हो। हजुर, अब हाम्रो नेपालमा यो सदाचार र नैतिकताका नियमहरू त्यति प्रभावकारी हुन नसक्नुका कारणहरू के के हुन् भन्ने विषयमा जाउँ। हेर्नुहोस् त, नेपालमा आचारसंहिताको प्रभावकारी कार्यान्वयन हुन नसक्नुमा के कस्ता समस्याहरू छन् त? आचारसंहिताको प्रभावकारी कार्यान्वयन हुनमा अथवा आचारसंहिताको प्रभावकारी कार्यान्वयनमा देखिएका समस्याहरू। हाम्रो नेपालमा आचार संहिताहरूको त्यति राम्रोसँग पालना गरिदिने हो भने भ्रष्टाचारमा किन नेपाल त्यति माथि हुन्थ्यो र त्यो र्याङ्क होइन र? समाजमा यस्ता आपराधिक घटनाहरू किन बढिरहन्थ्यो होला र? जनताहरू किन निराशा हुनु परेको थियो त, हुनु पर्थ्यो होला र? आचारसंहिताको पूर्ण पालना भयो भने त सुशासन कायम हुन्थ्यो, संसदको लक्ष्य पुरा हुन्थ्यो, राष्ट्र र जनताको हितमा कामहरू हुन्थे, सबै खुसी हुन्थे। हाम्रोमा आचारसंहिता कार्यान्वयन हुन नसक्नुमा पहिलो कुरा त हाम्रोमा नीतिगत समस्या नै छ कि हाम्रोमा एउटै राष्ट्रिय सदाचार नीतिको अभाव छ। विभिन्न पेसा व्यवसाय अँगालेका व्यक्तिहरूसँग सम्बन्धित क्षेत्रगत ऐन नियमावलीहरूमा केही बुँदाहरू आचारसंहिताको रूपमा समेटिदिएको छ।
र आचरणका सम्बन्धमा, आचार संहिताका सम्बन्धमा वास्तवमा स्पष्ट नीति नै छैन। नेपाल सरकारका यति धेरै नीतिहरू छन् तर राष्ट्रिय सदाचार नीति छैन। हुन त तपाईँ गुगलमा गएर राष्ट्रिय सदाचार नीति भनेर सर्च गर्नुभयो भने आउँछ, PDF folder भेट्नुहुन्छ, तर त्यो नेपाल सरकारले स्वीकृत गरेको छैन। त्यो ड्राफ्ट चाहिँ भइरहेको छ, तर अहिलेसम्म पनि नेपालमा राष्ट्रिय सदाचार नीति बन्न सकेको छैन। राष्ट्रिय सदाचार नीतिमा त समाजका प्रत्येक वर्ग र पेसामा रहेका व्यक्तिहरूले के कस्तो आचरण व्यवहारको पालना गर्नुपर्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिदिएको हुन्छ। त्यसमा त निजामती कर्मचारीले के कस्तो आचार संहिताको पालना गर्नुपर्छ, व्यापारीले के गर्नुपर्छ, सेनाले के गर्नुपर्छ, प्रहरीले के गर्नुपर्छ, सांसदहरूले के गर्नुपर्छ, हैन? त्यसपछि गएर नागरिक समाजले के काम गर्नुपर्छ, एनजिओ आइएनजिओहरूको के हो, मिडियाको धर्म के हो, सबैको समाजका हरेक वर्ग र पेसामा रहेका व्यक्तिहरूले कस्तो खालको आचरण व्यवहार अवलम्बन गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा राष्ट्रिय सदाचार नीति बनाएर उल्लेख गरेको खण्डमा, त्यसमा स्पष्ट बनाएको खण्डमा त्यसलाई बुझ्न, त्यसलाई पालना गर्न लगाउन, त्यसको अनुगमन गर्न पनि अलि सहज हुन्थ्यो। त्यसपछि आचार संहिताको पालना पनि हुन सक्थ्यो। हाम्रोमा भएको एउटा मेन समस्या भनेको राष्ट्रिय सदाचार नीतिको अभाव रहेको, राष्ट्रिय सदाचार नीतिको अभाव रहेको। त्यही भएर नेपाल सरकारले राष्ट्रिय सदाचार नीति बनाउनु पर्यो। राष्ट्रिय सदाचार नीति बनाएर सबैको चाहिँ आचार संहिता त्यसमा स्पष्ट उल्लेख गर्नु पर्यो, नम्बर 1। अब नम्बर 2 हेर्नु त, अर्को हाम्रोमा के छ भने क्षेत्रगत रूपमा रहेका, क्षेत्रगत रूपमा विभिन्न ऐन कानुनहरूमा राखिएका आचार संहिताको पालना, आचार संहिताको पालना भए नभएको सम्बन्धमा, आचार संहिताको पालना भए नभएको सम्बन्धमा अनुगमन गर्ने प्रभावकारी संयन्त्रको अभाव रहेको। मैले अघि पनि भने, सांसदहरूको आचरणको अनुगमन गर्ने भनेर प्रतिनिधि सभा नियमावलीमा, राष्ट्रिय सभा नियमावलीमा आचरण अनुगमन समितिको व्यवस्था गरेको रहेछ। तर अदालत जाने मान्छेले मैले गएर सोधेको संसदमा आचरण अनुगमन समिति नै छैन रहेछ, त्यही भएर म अदालतमा मुद्दा लिएर आएको हुँ भनेर दाबी गर्दै गएछन्। त्यस्तो अवस्था आउन दिनु भएन। आचरणको पालना भएको छ कि छैन भनेर अनुगमन गर्ने, नियमन गर्ने व्यवस्था चाहिँ राख्नुपर्ने हुन्छ। हाम्रोमा यसको अभाव रहेछ। त्यसपछि अर्को बुँदा हेर्नुहोस् त, हाम्रोमा आचरण अनुगमन समितिको व्यवस्था गरिए पनि व्यवहारमा त्यो छैन रहेछ नि त। त्यही भएर प्रभावकारी संयन्त्र पनि व्यवस्था गर्नुपर्छ अनुगमन गर्ने। तेस्रो नम्बरमा आचार संहिताको उल्लङ्घनमा, आचार संहिताको उल्लङ्घनमा स्पष्ट को व्यवस्था नहुनु। अघि पनि मैले भनिहालेँ, सांसदहरूले, जनप्रतिनिधिहरूले आचारसंहिताको उल्लङ्घन गरेमा त्यो आचारसंहिता उल्लङ्घन गरे बापत के सजाय हुन्छ त भन्ने सम्बन्धमा नियमावलीहरू मौन छन्। त्यही भएर आचारसंहिता पालना नगरे पनि सजाय नहुने हो भने आचारसंहिताको पालना कसरी हुन्छ? यसलाई कडाइका साथ लागू गर्नको लागि त आचारसंहिता व्यवस्था गरेर मात्रै हुँदैन, आचार संहिताहरूको नियमन पनि प्रभावकारी हुनुपर्छ र उल्लङ्घनमा स्पष्ट दण्ड सजायको व्यवस्था गर्नुपर्छ। हाम्रोमा आचारसंहितामा स्पष्ट दण्ड सजायको व्यवस्था नराखिएको हुनाले आचार संहिताहरू आचारसंहिता जस्ता भएनन्, आचारसंहिताहरू नीति संहिता जस्ता भए भनेको होइन त। हाम्रो नेपालमा आचार संहिताहरू आचारसंहिता जस्ता होइन, नीति संहिता जस्ता भए भनेर भन्नुको कारण चाहिँ थाहा पाइहाल्नुभयो तपाईँ। हजुर, हाम्रो आचार संहिताहरू आचारसंहिता जस्ता भएनन्, नीति संहिता जस्ता भए भनेर आलोचना हुने गरेको छ। अब अर्को हेर्नुहोस् त, हाम्रोमा आचारसंहिताको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको अर्को कारण के मान्नुहुन्छ? किन भन्दा दण्डहीनता बढ्दै जानु, दण्डहीनता बढ्दै जानु। गल्ती गरेका मानिसले सजाय नपाउने स्थिति हुनु भनेको दण्डहीनता बढ्नु हो। गल्ती गरेका मान्छेहरूले सजाय नपाउने भएपछि अनि आचारसंहिताको पालना र कार्यान्वयन कसरी हुन्छ? त्यही भएर दण्डहीनताको अन्त्य गर्नु पर्यो। आचारसंहिताको उल्लङ्घन गर्ने व्यक्तिहरू, अपराध गर्ने व्यक्तिहरू समाजमा खुल्लमखुल्ला हिँडे, दोषीलाई कारवाही भएन भने दण्डहीनता बढ्छ। यसले गर्दाखेरि पनि आचारसंहिताको पालनामा बेवास्ता भइरहेको छ। अनि अर्को कुरा हेर्नु त, भड्किलो सामाजिक संस्कार। भड्किलो सामाजिक संस्कारका कारण पनि आचारसंहिताको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अरूलाई देखाउनु पर्ने, अनि त्यसपछि अनावश्यक रूपमा फजुल खर्च गर्नुपर्ने, त्यस्तै व्यक्तिको चाहिँ समाजमा इज्जत र मान सम्मान बढ्नुपर्ने स्थिति रहेसम्म कसरी आचारसंहिताको पालना हुन्छ? सबैलाई छिटो धनी बन्नुपर्ने भइरहेको छ, अनि तडक भडक देखाउनु पर्ने भइरहेको छ। अनि त्यस्तो गर्नका लागि अनि के गर्नु पर्यो? अनि आचारसंहिता पालना गरेर त हुँदैन। अनि त्यसपछि गएर भ्रष्टाचार गर्ने, नियम कानुनको उल्लङ्घन गर्ने, आफ्नो जिम्मेवारी दायित्व पालना नगर्ने स्थिति बन्दो हुँदो रहेछ। त्यही भएर यो भड्किलो सामाजिक संस्कारको पनि अन्त्य हुनुपर्छ। हाम्रोमा त नियम कानुन बनाउनलाई, समाजमा अरू व्यक्तिहरूलाई जनचेतना अभिवृद्धि गराउनलाई क्रियाशील रहने यिनै राजनीतिक दलहरूले चाडपर्वको समयमा चियापान समारोह आयोजनाका नाममा लाखौं करोडौं रुपियाँ खर्च गरेको, दसौं बिसौं हजार मान्छेलाई आमन्त्रण गरेको पनि हामीले देख्न सकिन्छ। उनीहरू त अरूका लागि रोल मोडल बन्नुपर्छ। त्यसरी खर्च गरेर तडक भडक स्वयं राजनीतिक दलले देखाउने हो भने समाजका सामान्य जनताहरूले त्यहाँबाट के सिक्छन् त? त्यो भएर यो भड्किलो सामाजिक संस्कारको पनि अन्त्य गर्नुपर्छ, दण्डहीनता रोक्नुपर्छ, आचारसंहिता उल्लङ्घनमा स्पष्ट दण्ड सजायको व्यवस्था कानुनमा गर्नुपर्छ, आचरण अनुगमन गर्ने संयन्त्रलाई के गर्नुपर्छ? सक्रिय बनाउनुपर्छ र राष्ट्रिय सदाचार नीतिको निर्माण गर्नुपर्छ। र सांसदहरू स्वयंले पनि के गर्नु पर्यो? आफ्नो आचरण र व्यवहारलाई आफैले आफ्नो जिम्मेवारी बोध गरेर सदाचार र नैतिकताका नियमहरूलाई पालना गर्नुपर्छ। मैले फेरि दोहोऱ्याएँ यहाँलाई, सांसद र जनप्रतिनिधिहरूका प्रत्येक व्यवहारहरूलाई नियमन गर्नको लागि सम्भव हुँदैन। त्यही भएर सांसद र जनप्रतिनिधिहरूले आफ्ना आचरण र व्यवहारलाई आफू स्वयंले व्यवस्थित गर्नुपर्छ र नियन्त्रित गर्नुपर्छ। अब यहाँहरूको हामीले सङ्घीय प्रणाली र नेपालमा सङ्घीयतादेखि सांसद र जनप्रतिनिधिहरूको आचारसंहिता, अनुशासन, सदाचार र नैतिकता भन्ने मुद्दासम्म भएका सबै व्यवस्थाहरू हामीले चाहिँ उल्लेख गरिसक्यौँ। अब लास्टमा तपाईँलाई म अब सांसदहरूले संसदमा काम गर्ने सिलसिलामा उनीहरूको कोर काम भनेको त कानुन निर्माण गर्ने हो, विकास गर्ने त सरकारले हो। कानुन निर्माण गर्ने क्रममा उनीहरूले संसदमा छलफल गर्दा पक्ष विपक्षमा मतदान गर्दाखेरि उनीहरूलाई उत्पन्न हुन सक्ने नैतिक दुविधाहरू के के हुन सक्ला है। सांसदहरूले कानुन निर्माणको क्रममा पक्ष विपक्षमा मतदान गर्ने क्रममा सामना गर्नुपर्ने नैतिक दुविधाहरू के के हुन सक्ला भन्ने विषयमा थोरै चर्चा गरौँ र अनि क्लोज अप गरौँ त। सांसदहरूले कानुन निर्माणको क्रममा पक्ष वा विपक्षमा मतदान गर्दा सामना गर्नुपर्ने नैतिक दुविधाहरू, उनीहरूलाई मतदान गर्ने क्रममा चाहिँ कसको पक्षमा मतदान गर्ने, मत जाहेर गर्ने भन्ने विषयमा कस्ता कस्ता नैतिक दुविधाहरू उत्पन्न हुन सक्ला। सांसद जनताका प्रतिनिधिहरू, जनताको तर्फबाट प्रतिनिधित्व गरेर राष्ट्र वा जनताको हितमा काम गर्नुपर्ने हुन्छ। व्यक्तिगत आग्रह र पूर्वाग्रहबाट माथि उठेर देश र जनताको पक्षमा गुणस्तरीय कानुन निर्माण गर्नुपर्ने सांसदले सामना गर्नुपर्ने दुविधाहरू के के हुन सक्छन्? ल हेर्नुहोस् त, उहाँहरूलाई त्यस्तो बेलामा चाहिँ सांसदहरूलाई भोट हाल्ने बेलामा सामना गर्नुपर्ने नैतिक दुविधाहरूमा आफ्नो व्यक्तिगत, हेर्नु त, व्यक्तिगत विचार अथवा दलीय निर्देशन, व्यक्तिगत स्वविवेक वा दलीय निर्देशन। सांसदहरूले मतदान गर्ने क्रममा चाहिँ सामना गर्नुपर्ने एउटा समस्या, एउटा दुविधा यो हो। कुनै पनि संसदमा विचाराधीन विधेयकमाथि मतदान गर्ने क्रममा सांसदहरूले स्वतन्त्र विवेक प्रयोग गरेर कुनै एउटा पक्षमा भोट हालौँ कि आफूले प्रतिनिधित्व गरेको पार्टीको चाहिँ नीति अनुरूप, पार्टीको निर्देशन अनुरूप भोट हालौँ, यो दुविधा निश्चित रूपमा उत्पन्न हुन्छ। तपाईहरूले कति पटक देख्नुभएकै छ नि त, संसदमा कुनै पनि विधेयकमाथि छलफल हुँदा सांसदहरूले, सत्ता पक्षकै सांसदहरूले पनि विधेयकमा चाहिँ विरोध गरिरहेको हुन्छ। बोल्दाखेरि जनताले सुन्ने गरी बोल्दाखेरि त्यसमा भएका सरकारकै पनि नराम्रा कुराहरूलाई, विधेयकमा भएका नराम्रा कुराहरूलाई आलोचना गरेको देख्नुहुन्छ, बोल्ने बेलामा आलोचना गरेको देख्नुहुन्छ, लास्टमा निर्णय गर्ने बेलामा, भोटिङ गर्ने बेलामा आफैले नराम्रो भन्ने अनि पछि गएर फेरि त्यही नराम्रोलाई नै भोट हालिरहेको देख्नुहुन्छ।